नै गऱ्यो भने हामीलाई नराम्रो लाग्छ। किन मेरो चिज मलाई अघि मैले भने मलाई चिज राम्रो लाग्नु छोड्यो। अब यो दोष कसको हो? दोष हामीलाई कुल्चिनेको दोष हो कि बोक्नेको दोष हो? कति बोक्ने हामीले? जसले कुल्चिनु चाहन्छ, मेरो कुममा टेक्न चाहन्छ, त कुममा टेक्न चाह्यो भने मैले गरेर कुमबाट टेक्ने मान्छेलाई झार्नुपर्छ कि पर्दैन? बोकिरहने बोकिरहने जहिले पनि बोकिरहने, त्यो दोष कसको? दोष कसको? बस हाम्रो होला नि त। मेरो आग्रह भनेको हाम्रो दोषहरू करेक्सन गरौँ, दोष सुधार गरौँ। तपाईँलाई लाग्छ होला यस्तो कुरा गर्दाखेरि जितेन राई त गीत गाउने मान्छे हो, गीत सङ्गीतको मान्छे हो, सबैलाई नचाउनु पर्थ्यो, सबैलाई गाउनु पर्थ्यो भन्ने लाग्छ होला। तर मैले अघि पनि मेरो विषय किन प्रवेश गराएँ भन्दाखेरि म गीत सङ्गीतबाट मात्रै सेटिस्फाई भइनँ। मेरो युट्युबमा खोज्नुहोस्, मेरो सयौँ हजारौँ गीतहरू युट्युबमा आउँछ। मैले नचाहेँ मालिङको काटिनी ल्याएर नाचेर मैले अहिले तपाईँले कन्सर्टमा बोलाउनु भयो भने यो ठाउँमा म नचाउन सक्छु। म मालिङको काटिनी गाउनको लागि अर्कै गेटअपमा ड्रेसमा आउन सक्छु। म अलिकति फ्यान्सी, अलिकति मोडल टाइपको, अलिकति सुम्निमा पारवाङ तपाईँ छेप्पा बाजे, दिवा दिमाची, छेप्पा जुजु बाजेहरूको नाम उच्चारण गर्नुभन्दा तपाईँको कोही पनि होइन, तर तपाईँ उच्चारण गरिरहनुहुन्छ। त्यो को? ए राम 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 राम, हट, के हुने बित्तिकै राम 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 राम। तर राम तपाईँ सोच्नुहोस् त, राम तपाईँको बाउपट्टिको हो कि राम तपाईँको आमापट्टिको हो कि तपाईँको ससुरालीपट्टिको हो कि बुढो माउलीपट्टिको हो कि माउलीपट्टिको हो? राम भनेको त अयोध्याका राजा, भारतमा छ अयोध्या भनेको, अयोध्याका राजा दशरथका छोरा हुन्। दशरथ भनेको नाम सुन, दशरथ किन नाम रह्यो भने 10वटा रथ चलाए बापत त्यहाँका राजा थिए, 10वटा बग्गीमा सवार गर्थे, अनि 10वटा रथ चलाएर दशरथ भएका हुन्। दशरथका छोराका नाम राम लक्ष्मण हो। तपाईँको गोत्र हुन्छ? तपाईँको त सामे हुन्छ, तपाईँको त पाछा हुन्छ, तपाईँको काश्यप गोत्र पनि हुँदैन। तपाईँ कुनै चाहिँ नि ऋषिमुनिको चलाएको वंशै होइन तपाईँ। तपाईँ त यो मुलुकमा रैथाने पिपुल, रैथाने मान्छे हो। यो मुलुकको आदिम सृष्टिकर्ता, आदिम जमिन फाँड्ने, ढुङ्गा फाँड्ने, कुलो खन्ने, खेतीपाती गर्ने मान्छे हो।
बस्छ नि।
अनि तपाईँहरू कसरी काश्यप गोत्र हुनसक्छ, कसरी अयोध्या गोत्र हुनसक्छ? अनि तपाईँहरूलाई चाहिँ नि, अनि बाबा तपाईँ अरूको विरोध नगर्नुहोस्, अरूको विरोध गर्नु जरुरी छैन। रामलाई विरोध गर्ने रामका अनुयायीहरूले विरोध गर्नु सक्नु, रामलाई भन्नु सक्नु पाउनुहुन्छ, त्यो उहाँको अधिकार हो, धन्यवाद दिनुपर्छ उहाँहरूलाई। तर तपाईँको पुर्खाको नाम उच्चारण गर्नुहोस् न, तपाईँ बाजेको नाम उच्चारण गर्नुहोस् न। तपाईँ बाजेको नाम सक्नुहुन्न पनि पारुवाङ पारुवाङ त भन्नुहोस् कमसेकम। पारुवाङ भनेको शक्तिको प्रतीक हो नि त। शक्तिको प्रतीक भनेको अप्ठ्यारो पर्नेदेखि ओ पारुवाङ पारुवाङ मलाई केही पऱ्यो कि हो सेवा भने पारुवाङ भनेको मनोविज्ञान उठिन्छ। किन हामीले किराँतीहरूले सायाचोकमा गर्छौँ, किन हामीले सायरीमा गर्छौँ? कहीँ कतै कसैले आफूभन्दा साना उमेरका, आफूभन्दा कम उमेरका अथवा साइनोले तल परेका भाइ भतिजोहरूबाट हातपात भयो, कहीँ कसैले गाली गर्यो भने सिरु आउने हो त्यो राई भाषामा, सायरेममा, सायरेम सायचोङमा ल है भनेर कसैले कुखुराको भाले राखिदिने। त्यो छैन भने कसैमा एउटा वाबु चिन्डोले माथि राखेर लो सोलो लो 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 आजदेखि तिमीलाई कोही कसैले भाइ भतिजो आफूभन्दा तलकाहरूले चाहिँ गाली गलौज गर्छ, तिम्रो आजदेखि सिरुबे है भनेपछि के हुन्छ उसको? ओहो मेरो सिरुबे, मेरो इष्टमित्र रहेछ, मेरो दाजुभाइ रहेछ, समाज रहेछ, अनि उसको मनोविज्ञान उठ्छ नि त। अनि भएपछि उसले फेरि समाजमा झन् त निम्छरो भएर सबैले हेप्यो मलाई, कुट्यो मलाई भनेर ऊ उँधो मुन्टेलाई निम्छरो भएर जिम्लाउँछ। जिम्लाएपछि अङ्ग्रेजीमा त्यो डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ, त्यो उसलाई ऊ मर्नु सक्छ, झुन्डेर मर्नु सक्छ, उसले केही पनि गर्नु सक्दैन। तर सहायक चोकमा गर्लाई आत्मसम्मान बढ है भनेको हो नि त। हरेक ठाउँमा किराँती मुन्दुम यति राम्रो छ, यति सम्पन्न छ, यति व्याख्या गर्न लायकको छ हाम्रो मुन्दुम। तर हामी व्याख्या गर्नलाई हामी सकेनौँ भने फेरि हुँदैन। मुन्दुमले हामीलाई आफै मुन्दुमले मुन्दुम भनेको मनोविज्ञान हो, जीवन पद्धति हो।
समाजमा हाम्रो के छ, मुन्दुमको अङ्ग्रेजीमा त्यसलाई कस्टमरी ल भन्छ, सामाजिक कानुन भन्छ त्यसलाई। भाइ बहिनीहरूले बुझिराख्नुहोस्। तर कस्टमरी ल तपाईँले अङ्ग्रेजीमा खोज्नुभयो, गुगलमा खोज्नुभयो भने तपाईँलाई कस्टमरी ल भरे गएर कस्टमरी लको मिनिङ खोज्नुहोस्। अनि जितेन अङ्कलले, जितेन दाजुले भनेको कुरा त रहेछ, सही रहेछ भनेर भन्नुहुन्छ। कस्टमरी ल भनेको सामाजिक कानुन हो। त्यो सामाजिक कानुन हाम्रो मुन्दुम हो, मुन्दुम दर्शन हो। त समाजलाई बाँध्ने काम गर्छ मुन्दुमले। हो, छोरीचेली बिहा गर्दाखेरि के गर्नुहुन्छ? छोरीचेलीलाई बिहा गरेर दिँदाखेरि के गर्नुहुन्छ हामी? के तपाईँ बाइबल पढाउनुहुन्छ? तपाईँ वेद पढाउनुहुन्छ? अरू कसैको खेताला खोजेर, अरूको सापटी खोजेर किताब पढाउनुहुन्छ? हामीसँग त्यति आदर्शवान मुन्दुम हुँदा हुँदै बुहारी भित्र आउँदा के गर्नुहुन्छ? छोरी पजनी गर्दा के गर्नुहुन्छ? बाग्दत्ता बल्दा कि ठ्याङ्ग चाहिँ नि बुलुखुङ बजाउँदाखेरि त्यो कसमको कुराहरू आउँछ त्यहाँ, कति सौन्दर्य चिन्तनको कुरा छ त्यहाँ। तर हामी हाम्रो मुन्दुम मन परेपछि हामी चर्चमा जान्छौँ होला। मैले बार बार चर्चको कुरा ल्याएँ, चर्चमा मान्ने साथीहरू कोही हुनुहुन्छ भने मेरो हार्दिक मेरो माफी चाहन्छु, मैले विरोध गरे होइन। तर हामी मुन्दुमवादीहरूले मुन्दुमको कुराहरू गरेर धामी नै हुनुपर्छ जरुरी छैन। मुन्दुममा धामीले नै मुन्दुममा बचाउँछ भने अब त्यो कोर्स पुरा भएन। अब पुर्खाहरूले जान्नु पर्यो, खोज्नु पर्यो। त्यो सँगसँगै अब युवा पुस्ताले पनि मुन्दुमको दस्तावेज बनाउनु पर्यो। त्यो कोर्सले चलेन भने, धामी बिजुवा निस्केन भने के हुन्छ? अघि मात्रै हामीले इटहरीमा हाम्रो देलमेरसँग हामीले कुरो गऱ्यौँ, धामी बिजुवा निस्केन भने के हुन्छ? धामी बिजुवा निस्केन भने हामी आफै मुन्दुमको व्याख्या गर्ने हो, व्याख्याकार हो। एउटा पण्डित, मन्दिरमा पढ्ने पण्डित सबै ज्ञाता हो त, त्यो किताब मात्रै पढ्ने हो उसले। त्यो वेदको निर्माण गर्ने भनेको 9वटा ऋषिहरू, 11 ऋषिहरूले वेद निर्माण गरेको, वेद व्यासहरूले निर्माण गरेको ऋषि हो। वेद पढ्नेहरूको पुराण पढ्ने, 18 पुराण पढ्ने, अहिले सप्त पुराणहरू, सप्त पुराणहरू पण्डितले बनाएको होइन, त्यो बनाउने अर्कै हो। र वेदको व्याख्या गर्ने भनेको डाक्टर प्रपन्नाचार्यहरूले, विद्वान मान्छेहरूले, त्यो वेदमै पिएचडी गरेको मान्छेहरूले, धेरै धेरै पढेको मान्छेले वेदमा यो व्यवस्था गरिएको छ, यसो भनिएको छ, यस्तो भनेर भन्ने हो। तर हाम्रो मुन्दुमको व्याख्या अब हामीले मात्रै गर्नु नसक्ने भयो। कोर्स, त्यो कोर्सबाट हाम्रो चलेन। अब हामी बाँच्नको लागि सायद हामीले नै गर्नुपर्छ। यो एउटा कोर्सको कुरा तपाईँलाई बताउँछु म। एउटा चिलको कथा भन्छु म। चिल चरा, इगल पनि भनिन्छ अङ्ग्रेजीमा। चिलको आयु कति वर्ष हो थाहा छ तपाईँहरूलाई? चिलको आयु 70 वर्ष हो। 70 वर्ष बाँच्ने चिलको आयु हो। तर 30-40 वर्ष पुगेपछि चिलको चुच्चोहरू पुरानो हुन्छ, पखेटाहरू पुरानो हुन्छ, उसको नङ्ग्राहरू पुरानो हुन्छ, जसले गर्दा उसले नङ्ग्राहरू पुरानो भयो भने उसले शिकार गर्न सक्दैन। उसको चिलको चुच्चो पुरानो भयो भने उसले शिकार गर्न सक्दैन। अनि पखेटा प्वाखहरू पुरानो भयो भने उसले उडान भर्न सक्दैन। के गर्छ उसले? उसको आयु त 70 वर्ष हो, तर 40 वर्षमा उसको टुँडो चुच्चो पुरानो भयो, ठुङ्नु सक्दैन, नङ्ग्राले समात्नु सक्दैन, पखेटाले उड्नु सक्दैन। उसँग एउटा मात्रै विकल्प के हो त? ऊ मर्ने या त नयाँ कोर्स सुरु गर्ने। उसले चिलले नयाँ कोर्स सुरु गर्छ। एउटा पहाडको एउटा ओढारमा पुग्छ, ऊ बस्छ उडेर गएर बल्ल बल्ल। अनि त्यहाँ उसले गएर के गर्छ भन्दाखेरि एउटा ढुङ्गामा उसले चुच्चो बेसरी ठोकाउँछ अनि चुच्चो फुकाल्छ। चुच्चो फुकालेपछि नयाँ चुच्चो फेरि पलाउन त्यसलाई फेरि 15-20 दिन 25 दिन लाग्छ उसलाई नयाँ चुच्चो पलाउन। चुच्चो पलाइसकेपछि त्यो चुच्चोको सहाराले फेरि पुराना भएका उसका नङ्ग्राहरू थुत्छ, निकाल्छ, पुरानो नङ्ग्राहरू उखेल्छ। त्यो पुरानो नङ्ग्राहरू फेरि नयाँ हुनको लागि उसलाई फेरि 1 महिना लाग्छ।
अनि त्यो चुच्चो र नङ्ग्रा पुरानो भई नयाँ भइसकेपछि उसले त्यो चुच्चो र नङ्ग्राको सहायताले उसको पखेटाहरू पुरै उखेल्छ उखेल्छ उखेल्छ, सबै उखेलिसक्छ। त्यसपछि उसलाई जम्मा त्यो कोर्स पुरा गर्नको लागि 150 दिन लाग्छ। 150 दिनपछि उसको नयाँ चुच्चो हुन्छ, पलाउँछ, नयाँ नङ्ग्रा आउँछ, नयाँ पखेटा आउँछ, अनि उसले उडान भर्छ, उसले नयाँ सिकार गर्छ। ऊ फेरि 30 वर्ष बाँच्छ, जम्मा 70 वर्ष बाँच्छ। अब हामी नयाँ कोर्स सुरु गर्ने कि हामी सकिने यतिमा? यो चुनौतीको कुरा हो। हामी प्रत्येक मान्छेको चिन्तन त्यो हुनु पर्यो। हामी कोही मान्छे अहङ्कारी हुनु भएन, घमण्डी हुनु भएन, अर्कालाई गाली मात्रै गर्नु भएन। कोर्स हामी एउटा सुरु गर्नु पर्यो, अनि मात्रै हामी फेरि चिलको जस्तो हामी 70 वर्ष बाँच्न सक्छौँ। र हामीले बाँच्ने आयु भनेको कति हो? लाख वर्ष हो। हामी मान्छेको एक आयु त हामी बाँच्दैनौँ, 50, 60, 70 वर्ष हामी मर्छौँ। तर हामी सन्तान बचाउने हो, हामी भावी पुस्ता बचाउने हो भने त, लाखौँ वर्ष बचाउने हो भने त हामीले कोर्स सुरु गर्नु पर्यो नि त, पद्धति सुरु गर्नु पर्यो नि त, नयाँ यात्रा सुरु गर्नु पर्यो नि त, चिन्तन सुरु गर्नु पर्यो नि त। हो, यही हो चिन्तन विकास गर्नुपर्छ भनेको यही हो। मुन्दुमले यही कुरा भन्छ। मुन्दुम दर्शनले मैले असरी बुझेको हो भने मुन्दुम दर्शनले कसैलाई गाली गर्दैन। मुन्दुम आफैमा पूरक हो। मुन्दुम कसैको सहयोगी होइन। मुन्दुम चर्च बाइबल जस्तो होइन, मुन्दुम त्रिपिटक जस्तो होइन। त्रिपिटक भनेको बुद्धहरूको दर्शन हो, बुद्धहरूको चाहिँ किताबको धर्म ग्रन्थको नाम हो त्रिपिटक। क्रिस्चियनको बाइबल हो, मुस्लिमहरूको कुरान हो, हिन्दूहरूको वेद हो। त्यस्तै किराँतीहरूको मुन्दुम हो। त्यो आफैमा पूरक छ, कसैको सहयोगी छैन, ऊ आफै बाँचेको छ। आफै बाँचेको मुन्दुमलाई, म आफै बाँचेको जीवनलाई म हामी शरणार्थी हुने कि पराधीन हुने कि परतन्त्रमा बाँच्ने कि? अब हामीले कोर्स सुरु गर्नुपर्छ, नयाँ डिस्कोर्स सुरु गर्नुपर्छ, नयाँ कोर्स सुरु गर्नुपर्छ। मलाई यो कुरा भनिरहँदाखेरि मलाई कति पनि आत्मग्लानि छैन, गर्वसाथ भन्छु। म गीत गाउँदै हिँड्दा पनि म संसार डुल्नु पुग्ने मान्छे हो। म अहिले घमण्ड गरेको होइन। मैले गीत गाउँदै हिँड्दाखेरि संसार डुलेर म डलर कमाउनु पनि सक्ने मान्छे हो। तर मैले अघि पनि विषय प्रवेश गराएँ, मैले गीत गाउँदै संसार डुल्नुभन्दा मेरो समाजको उन्नति, म त बाँच्दिनँ धेरै त, हामी कोही बाँच्दैनौँ, तर यो युगमा यो धरतीमा कैयौँ पदचापहरू हामीले हिँडेका, हामीले आबाद गरेका यो भूमि चुम्ने पहिलो हामी हौ किराँती भन्ने हो भने हामीले त निर्माण गर्नु पर्यो, भन्नु पर्यो, सिकाउनु पर्यो र आफूले पनि त्यो ठाउँमा आउनु पर्यो। हामी घमण्डी हुनु भएन, अहङ्कारी हुनु भएन। र तपाईँलाई एउटा कुरा, अर्को कुरा तपाईँलाई बताउँछु। मैले अरू साथीहरूलाई त मैले भनिरहेको, यो हामीसँग मिल्ने उदाहरण भएर एउटा तपाईँलाई पेन्डुराको कथा सुनाउँछु म। कति भाइ बहिनीहरूले अलिक सुन्नुहुन्छ कि बुझ्नुहुन्छ कि भनेर मात्रै हो। आरोहण बाचुन्जेल हामी मूलवासी तिनैका दर्शन छन्। बाचुन्जेल हामी मूलवासी तिनैका दर्शन छन्। हर बखत दैलो भइरहन् सुम्नीमा पारुहन्, सुम्नीमा पारुहन्। यो मुन्दुममा हेर हर मन्त्र सृष्टिको गाथा छ, तानबुन्ने चेली तयामा माइतीको कथा छ।
गीत लाउँदै गर्दा मात्रै अलिकति ऊर्जा आउँदो रहेछ है।
तयामाको किराँतीहरूको आदिम किराँती पुर्खा चेलीहरू हो। त्यो तयामाले तान बुनेर किराँतीहरूलाई पहिलो कपासको धागो काटेर चर्खा बनाएर फिर्के बनाएर कपासको खेती गरेर तान बुनेर कपडा बुन्ने चेलीको नाम हो तयामा। खियामा भनेको बहिनीको नाम हो। तयामा खियामाले तान बुनेर किराँतीहरूलाई सभ्य बनायो भन्ने किराँती मिथकमा आउँछ। मुन्दुममा त्यस्तो सृष्टिको कुराहरू छ। मुन्दुममा हेर मन्त्र सृष्टिको गाथा छ, सुम्निमा पालुहाङ, सुम्निमा